नमस्कार सबैजनालाई, तपाईहरुलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरु समक्ष नेवारी एकदमै फेमस परिकार चटामरीको रेसिपी लिएर उपस्थित भएकी छु। चटामरीलाई चाहिँ किमा राखेर, अन्डा राखेर विभिन्न तरिकाले बनाउन सकिन्छ, तर मैले चाहिँ आज सादा चटामरी बनाउन गइराखेकी छु। ल अब सुरु गरौँ चटामरी बनाउन। यसको लागि मैले 2 कप यसमा मसिनो टाइचिन चामलको पिठो लिएँ। तपाईहरुसँग पनि छ भने सकेसम्म टाइचिन लिनुहोस्, नत्र अरू नै भए पनि बनाउन चाहिँ सकिन्छ। अब यो चामलको पिठो चाहिँ सकेसम्म मसिनो नै हुनुपर्छ, खस्रो भयो भने हाम्रो चटामरी राम्रो बनाउन सकिँदैन। अब यो पिठोमा चाहिँ हामी थोरथोरै पानी राख्दै चलाउँदै यसलाई राम्रो बाक्लो बाक्लो ब्याटर बनाउँछौँ यसको। अब हामीले चाहिँ अलिअलि पानी राख्ने र चम्चाको सहायताले यसलाई मुस्दै मुस्दै जाने र यतिको बाक्लो चाहिँ हामीले यसलाई हुन दिनुपर्छ र यसलाई लगभग 5-7 मिनट यसै गरी फिट्दै चलाउँदै यसलाई स्मुथ बनाउनुपर्छ। 5-7 मिनट चलाइसके पछाडि हामी यसलाई आधी घन्टाको लागि चाहिँ छोपेर राखिदिन्छौँ। यसरी आधी घन्टा छोपेर राखे पछाडि चाहिँ यो पिठो अझ नरम र बाक्लो पनि भएर आउँछ। यो चाहिँ अलिकति बाक्लो भएको हुनाले अब यसमा हामी थोरै पानी थप्छौँ र यसलाई अलिकति योभन्दा चाहिँ पातलो बनाउँछौँ र ठिक्कको हामी ब्याटर तयार गर्छौँ। अब यसरी पानी पनि थपिसके पछाडि फेरि पनि हामी यसलाई केही बेर चाहिँ चलाउँछौँ। जति हामीले राम्रोसँग चलायौँ त्यति नै हाम्रो पिठो एकदम स्मुथ हुन्छ र हाम्रो चटामरी पनि एकदमै नरम र फ्लफी हुन्छ। अब केही बेर यसलाई यसरी चलाइसके पछाडि यता तावा बसाल्ने र तावालाई चाहिँ हामीले तपाईहरुसँग नन स्टिकी प्यान छ भने यसरी ग्रिस गरिरहन पर्दैन। यो चाहिँ सादा रोटी पकाउने तावा भएको हुनाले मैले यसमा चाहिँ ग्रिस गरेँ र यसमा एक डाडु चाहिँ पिठो राखेँ र यसलाई हामीले डाडुकै सहायताले गोलो सेपमा यसरी फैलाउँदै लानुपर्छ र यसलाई पातलो बनाउनुपर्छ। धेरै बाक्लो बनायो भने यो चटामरी राम्रोसँग पाक्दैन। चटामरी चाहिँ यस्तो रोटी हो कि हामी यसलाई नफर्काइकन पकाउँछौँ, त्यही भएर एक साइड नै यसलाई लगभग 2 मिनट जति छोपेर यसलाई पकाउनुपर्छ। लगभग 2 देखि 2.5 मिनटमा हाम्रो यो चटामरी पाकेर तयार हुन्छ। यो चटामरी पाकेको चाहिँ ठ्याक्कै यसको कलरबाट हामी पत्ता लगाउन सक्छौँ। सुरुमा हामीले राख्दाखेरि एकदम सेतो पिठो चाहिँ अलिकति क्रिमी कलरको हुन जान्छ र 2 मिनट 2.5 मिनटमा यो पाक्छ पनि। धेरै बेर चाहिँ यसलाई पकाउन टाइम लाग्दैन। यसै गरी हामीसँग भएको ब्याटरलाई हाल्दै चलाउँदै र 2 मिनट छोप्दै यसलाई हामीले पकाउन सक्छौँ। तपाईहरुको परिवार सङ्ख्या अनुसार पिठोको मात्रा र रोटीको सङ्ख्या बढाउन सक्नुहुनेछ र प्रक्रिया चाहिँ यसै गरी नै पकाउन सक्नुहुनेछ। मैले पनि यसै गरी आफूसँग भएको ब्याटरबाट रोटीहरू तयार पारेँ। अब यो चटामरीलाई निकाल्दाखेरि चाहिँ यसै गरी बिस्तारै बिस्तारै तलबाट हामीले उकाउनु पर्ने हुन्छ र निकाल्नु पर्ने हुन्छ। यति बेला पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब यसै गरी सबै ब्याटर राखेर चाहिँ हामी हाम्रो चटामरी तयार गर्छौँ। तपाईहरू पनि यसै गरी चटामरी बनाएर खाने प्रयास गर्नुहोला। म अर्को भिडियोमा किमा र अन्डा राखेको चटामरीको पनि रेसिपी लिएर आउनेछु। त्यसमा पनि तपाईहरूले चटामरीको अर्को तरिका थाहा पाउनुहुनेछ। आजको मैले यो चटामरीलाई चाहिँ गोलभेडाको मिठो अचारसँग यसलाई सर्भ गरेकी छु। तपाईहरूलाई केसँग खान मनपर्छ, गेडागुडीको तरकारीसँग, अचारसँग, जेसँग खानुभए पनि हुन्छ। हेर्नुहोस् त कति नरम यो हाम्रो चटामरी बनेर तयार भएको छ। तपाईहरू पनि यसै गरी चटामरी बनाएर खाने प्रयास गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, केही सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। तपाईहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।